आदरणीय सबै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई म यस अस्पतालको कार्यकारी निर्देशक तर्फबाट सबैलाई हार्दिक स्वागत गर्छु। र हामी कागेश्वरी मनोहरा नगर अस्पतालको सुधारकै क्रममा यो 100 शय्यामा यसलाई विस्तार गर्दाखेरि आजको मुख्य केन्द्रबिन्दु भनेको यसको प्रारम्भिक वातावरणीय परीक्षण, जो हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्डको एउटा प्रोटोकल अन्तर्गतको एउटा क्रियाकलाप पर्छ, यसलाई स्वीकृति लिने चरणको एउटा प्रमुख आयाममा हामी सबै उपस्थित भएका छौँ। आज विशेष गरेर यस 100 शय्या को अस्पताल सञ्चालन गरिरहँदाखेरि यस क्षेत्रका नगरवासीहरूलाई के कस्तो चाहिँ यसको सामाजिक, आर्थिक, सांस्कृतिक र अरू कुराहरूमा यसमा कसरी सुधार गरेर लिएर जान सकिन्छ भनेर आम रूपमा यसको चाहिँ यो सुझावहरू सङ्कलन गर्ने विषय मात्रै आजको एउटा केन्द्रबिन्दु हो। र यो सुझाव सङ्कलन भइसकेपछि यसलाई प्रदेश सरकारले एउटा एक खालको चाहिँ यसलाई सय सयमा विस्तार गर्नलाई अगाडि बढाउँछ। त्यो कार्यक्रममा आज छौँ र त्यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यसको संक्षिप्त रूपमा केही कुराहरू, यसका अहिलेसम्मका सुधारका प्रक्रियाहरूको बारेमा संक्षिप्त रूपमा चाहिँ मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। अहिले यो हामीहरूले अलिकति टाइम मैले लिन खोजेँ। अब यो अहिलेसम्म चाहिँ कागेश्वरी मनोहरा नगर अस्पतालले हामीहरूले 100 शय्यामा लानुभन्दा अगाडिका हाम्रा सेवा विस्तारका केही कुराहरू चाहिँ मैले यहाँ छोटो संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। अहिले हाम्रो देखिएको कम्पाउन्ड क्षेत्र र अस्पतालको यसको चाहिँ आउटलुक यस्तो देखिन्छ। नेक्स्टमा जाउँ त मित्र। अहिले हामीले 24 घन्टा आपतकालीन अर्थात् चाहिँ यो इमर्जेन्सी सेवा सञ्चालन गरेका छौँ। यो पहिला पनि थियो र अहिले पनि यसलाई निरन्तर छ। र यसमा अहिले हामीले दक्ष चिकित्सक अहिले एमडिजिपी पनि हामीले राखेका छौँ, जसले गर्दाखेरि कुनै पनि बिरामीलाई विशेषीकृत सेवा तत्काल चाहिँ हामीले चाहिँ यो इमर्जेन्सी सेवाबाट सुरु गरेका छौँ। एमडिजिपी डाक्टर हामीले राखेर सुरु गरेका छौँ। त्यस्तै गरेर योभन्दा अगाडि हाम्रो अलिकति आउने बिरामीहरूलाई बस्ने उपयुक्त चाहिँ लबीको व्यवस्था थिएन, सिटको व्यवस्था थिएन। त्यसले गर्दाखेरि हामीले यो आन्तरिक रूपमा चाहिँ यो सुविधा सम्पन्न लबी र काउन्टर पनि हिजो लाइनमा बस्नु पर्थ्यो भने आज हामीले तुरुन्तै टिकट कुपन लिएर चाहिँ डिजिटल हिसाबले सुविधा सम्पन्न चाहिँ ठाउँमा बसेर चिकित्सकको चाहिँ सेवा लिन सक्ने अवस्थाको सिर्जना गरेका छौँ। अब अहिले हामी योभन्दा अगाडि हाम्रो चाहिँ यो अपरेसन सहितको आँखा सम्बन्धी उपचार थिएन। यसपालिबाट हामीहरूले ज्येष्ठ नागरिकहरूबाट यो मोतियाबिन्दुको अपरेसनबाट चाहिँ आँखा सेवा सुरु गरेका छौँ भने त्यसको साथसाथै अहिले आँखाको पनि हामीहरू स्पेसलिस्ट डक्टरको चाहिँ प्रत्येक दिन चाहिँ सेवा उपलब्ध गराएका छौँ। र यसको चाहिँ शल्यक्रिया पनि हाम्रो चाहिँ शल्यक्रिया पनि हामीले आँखाको शल्यक्रिया सहितको आँखा सेवा पनि हामीले सुरुवात गरेका छौँ। त्यस्तै गरेर फिजियोथेरापी सेवा, यसमा धेरै अहिले नागरिकहरूको आकर्षण पनि बढेको छ। यसमा हाम्रो ठाउँ साँघुरो भएर हामीले पल्लो बिल्डिङमा अब यसको सेवा फेरि सुरु गर्दैछौँ। दिनमा झन्डै 100, 120, 25, 30 जनाले चाहिँ फिजियोथेरापी सेवा लिइरहनु भएको छ। र यो फिजियोथेरापी सेवा पनि हाम्रो अत्याधुनिक उपकरण छ र हाम्रो दक्ष जनशक्तिले चाहिँ हामीले यो फिजियोथेरापी एकदम सरल मूल्यमा, सस्तो मूल्यमा चाहिँ यसको चाहिँ सेवा दिइरहेका छौँ। त्यस्तै गरेर हामीहरू अहिले चाहिँ ल्याब हाम्रो चाहिँ नेपालका अरू सुविधा सम्पन्न निजी अस्पतालभन्दा चाहिँ विश्वासिलो र गुणस्तरीय ल्याब सेवा हामीहरूले सुरु गरेका छौँ। हाम्रो यो चाहिँ सेरो ल्याबको सहकार्यमा छ। यसले द्रुत रूपमा चाहिँ हाम्रो ल्याब परीक्षण गरेर चाहिँ सेवा दिइरहेको छ र यसमा जनशक्ति पनि दक्ष जनशक्तिहरू छन्। यसै बिचमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। नेक्स्ट जाउँ त। त्यस्तै गरेर हामीले दन्त सेवा अहिले यो चाहिँ हामीहरूले यसको दन्त सम्बन्धी सेवामा गुणस्तरीय रूपमा अलि उच्च प्रविधियुक्त यसको चाहिँ उपकरणहरू ल्याएर विशेषज्ञ डाक्टरहरू ल्याएर हामीले दन्त सेवा सुरु गरेका छौँ। यसको पनि ठाउँ अभाव भएको कारणले गर्दा यसलाई पनि हामीले पल्लो बिल्डिङको तल सिफ्ट गरेर हामी अगाडि बढाइरहेका छौँ। नेक्स्ट। अब अर्को हाम्रो फार्मेसी सेवा हो। फार्मेसीमा हामीहरूले सस्तो र सुलभ मूल्यमा यो तिनवटा क्याटेगोरीको नेपाल सरकारले दिने निःशुल्क औषधिहरू, त्यस्तै गरेर बिमाको सुविधा थैलीमा भएका 1300 प्रकृतिका औषधिहरू र अरू हाम्रो मेडिकल डाक्टरहरूले प्रेसक्राइब गरेका औषधिहरू जुन यहाँबाट पाइन्छ, यो हाम्रो चाहिँ सरल र सुलभ छ र यहाँको हाम्रो दक्ष जनशक्तिको माध्यमबाट हामीले यसको सेवा दिएका छौँ। र अस्पतालका सबै बिलिङहरू हामीले डिजिटल गरेका छौँ र नागरिकहरूले यो चाहिँ सबै आफूले तिर्ने अथवा बिमामा क्लेम गर्ने सबै कुराहरूको चाहिँ हाम्रो डिजिटल्ली चाहिँ उहाँहरूले जानकारी तत्काल तत्काल पाउनुहुन्छ। यो अर्को हाम्रो चाहिँ विस्तारित सुलभ फार्मेसी सेवा हो। अर्को हामीले अब नागरिक बडापत्र हामीले भर्खरै राखेका छौँ। हामीले यो हाम्रा सेवाहरू के कस्ता सेवाहरू कस्तो शुल्कमा लिन्छौँ र कति समय लाग्छ भन्ने कुरा चाहिँ सबै आम नगरवासीले सबै सेवाग्राहीले थाहा होस् भनेर सबैले देख्ने गरी हामीले नागरिक बडापत्र, त्यस्तै गरेर वेबसाइटको निर्माण, वेबसाइट अहिले हाम्रो चाहिँ सबै कुरा जानकारी दिने किसिमको वेबसाइट छ। त्यसरी चाहिँ हामीले यसलाई चाहिँ क्रमैसँग हाम्रा सबै क्रियाकलापहरूलाई पारदर्शी ढङ्गले सबैले जान्ने र बुझ्ने अवसरको रूपमा चाहिँ होस् भन्ने हिसाबले हाम्रा सेवाहरू सुरु गरिरहेका छौँ। तपाईँको स्लाइडमा अर्को जाउँ त, यो मैले केही फोटो फिचरहरू छ। अहिले हाम्रो चाहिँ यो फ्यामिली मेडिसिन विशेषज्ञ जो चाहिँ लामो समयसम्म विदेशमा काम गरेको डाक्टर आउनु भएको छ यहाँ हामीलाई चाहिँ यो यहाँका नागरिकले सेवा दिनको लागि विशेषज्ञ सेवाहरू, अरू विशेषज्ञ सेवाहरू पनि जस्तो हामीले सुरु गर्न गइरहेका छौँ। जस्तो यो मुटु रोग सम्बन्धी यो अरू पनि तुरुन्तै हामीले चाहिँ सेवा सुरुहरू गर्न गइरहेका छौँ। नेक्स्ट जाउँ त मित्र। अब यसको हाम्रो अबका योजनाहरू के छन् भन्ने कुरामा संक्षिप्त रूपमा राख्न चाहन्छु। अब अहिले यो अस्पताललाई आत्मनिर्भर बनाउनको लागि, यसलाई चाहिँ सेल्फ सस्टेन गराउनको लागि के गर्नुपर्छ भन्ने हिसाबले केही हाम्रा भावी योजनाहरू छन्। त्यसमा यो 100 शैय्याको जुन छ, आज हामी वातावरणीय परीक्षण मूल्याङ्कन उसमा यसको सार्वजनिक सुनाइमा छौँ। त्यस्तै गरेर यो 100 शैय्यामा विस्तार गर्ने, यो 100 शैय्या विस्तार गर्दा यसको पूर्वाधार पनि यसले खोज्छ, त्यसले गर्दाखेरि यसको भवन निर्माण गर्ने पछाडिपट्टिको जग्गा अर्थात् यसलाई चाहिँ हामीले यसको पनि केही कुराहरू अहिले यसमा यो गरिरहनुभएका साथीहरूले प्रेजेन्टेसन गर्नु नै हुनेछ। र त्यसो भवन बनिसकेपछि हाम्रा सबै सेवाहरू एउटै भवनबाट चाहिँ समेटिन्छ। त्यसमा हामीले अपाङ्ग मैत्री, सीसीटीभी यो सबै कुराहरू चाहिँ त्यो सुविधा सम्पन्न भवनमा बनाउँछौँ भने यो चाहिँ अलिकति वातावरण मैत्री ढङ्गको भवन निर्माण गर्ने हिसाबले यसको चाहिँ हामीले मास्टर प्लान अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो एकदम सानो सङ्ख्यामा थोरै मात्र अक्सिजन प्लान्टको क्षमता छैन। अब यो अक्सिजन प्लान्ट विस्तार गरेर कम्तीमा पनि 80 देखि 100 सिलिन्डर दैनिक उत्पादन हुने खालको अक्सिजन प्लान्ट पनि निर्माण गर्ने हाम्रो अबको योजनामा छ। त्यस्तै गरेर उच्च प्रविधियुक्त अपरेसन थिएटर, अहिले हामी सबै ठाउँबाट नागरिकहरूले माग गरेको चाहिँ अपरेसन थिएटर हो। यो चाहिँ अहिले हाम्रो करिब करिब दिनमा अहिले एभरेजमा 1000-1100 नागरिकहरू आइरहँदाखेरि त्यसको 25 देखि 30%ले अपरेसनको माग गर्दो रहेछन्। त्यसले गर्दाखेरि यो अब जो चाहिँ अत्याधुनिक अपरेसन थिएटर निर्माण भनेको चाहिँ यो पहिलो प्राथमिकता जस्तै छ। त्यस्तै गरेर त्यसले गर्दा त्यो निर्माण भइरहँदाखेरि यहीँको नागरिकले आफ्नै घर आँगनमा जोखिमरहित तवरले शल्यक्रियाको सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर यो उच्च प्रविधियुक्त अल्ट्रासाउन्ड भनेको छौँ। अहिले पनि हाम्रो एउटा मेसिनले उच्च प्रविधियुक्त नै छ, एउटा मेसिनमा काम गरिरहेको छैन, अर्को मेसिन पनि हाम्रो ब्याकअपमा छ। यसको पनि हामीले दैनिक रूपमा 100 देखि 130 जना नागरिकहरूले अल्ट्रासाउन्डको सेवा लिइरहनु भएको छ। त्यस्तै गरेर यो फोहोर व्यवस्थापनको अर्को एउटा हामीलाई अहिले चुनौती छ र अस्पतालमा वैज्ञानिक तवरले यो चाहिँ अस्पतालजन्य फोहोर मैलाको व्यवस्थापनको लागि यो चाहिँ अक्सिजन प्लान्टहरू निर्माण गर्नुपर्ने अवस्था छ र यो वातावरण मैत्री तरिकाले यसको चाहिँ निर्माण गर्नुपर्नेछ। त्यसको लागि पनि हामीले योजनाहरू बनाइरहेका छौँ। अब यसको फाइदाहरू मैले यसबाट अब यो हरेक नागरिकले स्वास्थ्यको आधारभूत सेवाहरू पाउनुपर्छ भन्ने यसको विभिन्न खालका फाइदाहरू छन्। यो मैले धेरै ब्रिफ गरिरहनु पर्ने अवस्था पनि छैन, किनभने अस्पताल जति सुविधा सम्पन्न भयो नागरिकले त्यति नै धेरै यसबाट लाभ लिन सक्नुहुन्छ। र यो एउटा नगरपालिकाले सञ्चालन गरेको कम्युनिटी हस्पिटल भएकोले सस्तो, सुलभ र सरल ढङ्गले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नुहुन्छ। अहिले यो नगर क्षेत्रका मात्रै होइन, यसका आसपासका धेरै नागरिक पनि यहाँ आउनु भएको छ र पहिलाको हेरेर अहिले यहाँको स्थानीयवासीहरू पनि धेरै यहाँको सेवा लिन आइरहनु भएको छ। यसको चाहिँ विश्वसनीयता बढ्यो भन्ने लाग्छ। त्यसले गर्दाखेरि अस्पतालमा यसको सेवा सुविधा जति हामीले थप्न सक्यौँ त्यति नै यो आत्मनिर्भरको दिशा तिरेर नागरिकहरूले सरल र सुलभ ढङ्गले स्वास्थ्य सेवा प्राप्त गर्नु नै हुन्छ। यसमा मैले धेरै गइनँ। नेक्स्टमा अब अर्को जाउँ त स्लाइडमा। यो मैले थोरै चाहिँ अब यो बिरामी सङ्ख्या कसरी बढिरहेछ भन्ने हिसाबले पहिला योभन्दा अघिल्लो आर्थिक वर्षमा 59,000 थियो भने अहिले 1,39,000 चाहिँ 96 असारसम्मको यसको झन्डै डबलभन्दा अलिकति बढी चाहिँ सेवा लिनुभएको छ। यसरी चाहिँ यो नागरिकहरूले धेरै सेवा लिएको देखिन्छ। अब यो हाम्रो आम्दानीको पार्टमा यो हरियोबाट देखिने चाहिँ नगद आम्दानी हो भने माथि चाहिँ यो टोटल आम्दानी हो। योभन्दा अघिल्लो वर्ष हाम्रो 11 करोड 36 लाख यो बिमा सहितको रकम हो। हाम्रो अहिले चाहिँ बिमाको करिब करिब 70% बिमाको चाहिँ दाबी हुन्छ र करिब 25% करिब करिब मात्रै हाम्रो चाहिँ बिमा बाहेकको नागरिकहरूले सेवा लिइरहनु भएको छ। यसको मतलब हाम्रो अस्पतालमा अधिकतम बिमाका बिरामीहरूले यहाँको सेवा लिएको देखिन्छ। यो पनि मैले यो हाम्रो ट्रान्जेक्सन खर्च कस्तो भयो भन्दाखेरि हाम्रो आम्दानी यो क्यास आम्दानीमा हाम्रो ट्रान्जेक्सन भएको मात्रै बिमा यसमा जोडिया छैन। यसमा 7 करोड 70 लाख चाहिँ 7 करोड 95 लाख हाम्रो आम्दानी भयो यो वर्षमा क्यास आम्दानी भयो भने 7 करोड 70 लाख चाहिँ यो चाहिँ हाम्रो खर्च भएको देखिन्छ। आजको हाम्रो मुख्य कुरा चाहिँ यो वातावरण प्रारम्भिक वातावरणीय सम्बन्धी यो चाहिँ यो राय सङ्कलन गर्ने कार्यक्रम भएकोले मैले यसको लागि हाम्रो यस सम्बन्धको साथीलाई मैले चाहिँ माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद।
यहाँ उपस्थित भएर केही कुरा राख्न पाएकोमा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष, हाम्रो नगरपालिकाका अध्यक्ष लगायत सम्पूर्ण व्यवस्थापन समितिलाई सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो हाम्रो नगरमा आज जुन विषयमा सल्लाह हुँदैछ यो एकदम सकारात्मक कुरा हो। यसमा हामी सबैले यसलाई साथ सहयोग समर्थन गर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त जुन जनसङ्ख्याको हिसाबले चाप बढेर गएको छ त्यो हिसाबले यहाँ हस्पिटल आवश्यकै छ। यो चाहे अलिकति वरपर भनौँ न, यो लोकेसनमा एउटा अस्पताल आवश्यक विषय नै हो। त्यसको सम्बोधन हुँदैछ, त्यसको लागि चाहिँ सुखद कुरा हो। तर सँगसँगै अब यसले पार्ने अघि भन्नुभयो वातावरणीय प्रभावको कुराहरूमा म पहिला त्यहाँबाट सुरु गर्छु र अन्य व्यवस्थापनका विषयमा बोल्छु। पहिलो कुरो यो ठाउँ जुन लोकेसन छ, लोकेसन चाहिँ बाटो मूल बाटो हो, बिजी सडक छ। हुन त यो हस्पिटलको जग्गा सायद बाटो पारी पनि होला, मलाई लाग्छ यहाँभन्दा पारी पनि होला। अब अलिकति कन्जस्टेड हुन्छ कि होइन। अब 100 शैय्या भने त अहिले 15 शैय्याको छ, 100 शैय्या भने त यसको लगभग लगभग गुणात्मक हिसाबले कुरा गर्ने हो भने त्यतिको पूर्वाधार त नचाहिएला, 7 गुणा ठुलो भन्ने त होइन, तर झन्डै 7 गुणा बढी हो नि त क्षमताको हिसाबले। त्यो हिसाबले त्यसमा भोलि यहाँ 100 शैय्याको अस्पताल बनिराख्दाखेरि नजिक भक्तपुर जिल्ला छ त्यहाँबाट आउने, गोकर्ण नजिक छ त्यहाँबाट आउने, थली साँखुबाट त अहिले पनि आइरहेछन्, गोठाटारतिरबाट होइन, भोलि भक्तपुरतिर यता बोडे ठिमीतिरबाट आउने पनि क्रम बढ्ला, त्यो चापलाई चाहिँ कसरी थेग्न सक्छ भन्ने विषय रह्यो। र त्यहाँबाट उत्पादन हुने फोहोरहरू अब सिधै कहाँ मनोहरा पुग्ने होला होइन, नजिक मनोहरा छ, हाम्रो भूगोलको हिसाबले पनि हामी ओह्रालो ओह्रालो त्यतै जान्छ, पानी बगेर लगभग त्यतै जाने हो, त्यो छ। अब त्यसलाई कसरी हुनसक्छ, अर्को पार्किङको व्यवस्थापनका कुराहरू पनि आइहाल्यो होइन। अब क्षमता युक्त भवन बनाइसकेपछि पार्किङहरू पनि त्यहाँ हुन्छ भन्ने कुरा हो। तर अरू सँगसँगैका कुराहरू जस्तै यहाँ पारदर्शीका कुराहरूको पनि कुरा, जवाबदेहिताको कुराहरू पनि आउँछन्। जसरी अघि सरले प्रेजेन्टेसन गर्दाखेरि भन्नुभयो, अहिले यो अस्पतालमा 15 शैय्या छ तर कर्मचारी सङ्ख्या 324 जना हुनुहुन्छ। त्यही 324 जनाले 100 शैय्यालाई पनि पुग्छ होइन। अब यो भने मतलब के हो भने 15 शैय्यामा 324 जना भने त ओभर स्टाफिङ रहेछ नि त होइन। हामीले त सरसर्ती हिसाब हेर्दा त त्यसरी बुझ्ने हो पहिलो कुरा। अनि अर्को कुरा जस्तै ल्याब, अघि नेरो ल्याबको कुरा आयो होइन, योभन्दा अगाडि अर्कै ल्याब थियो, मैले अर्कै ल्याब सुनेको थिएँ। अब मेयर चेन्ज हुने अनि त्यसपछि ल्याब पनि चेन्ज हुने, अनि सुनिन्छ ल्याब सञ्चालन चाहिँ जोबाट भइरहेछ काङ्ग्रेसको एउटा ठुलो नेताको भाइले गरिरहनु भएको छ भन्ने छ। अनि यो ल्याब चाहिँ जहाँ जहाँ काङ्ग्रेसले जितेको छ र जहाँ जहाँ नगर अस्पताल त्यहाँ छ त्यहाँ चाहिँ सञ्चालनमा छ भन्ने सुनिन्छ होइन। अब त्यसमा चाहिँ अब ल्याबमा सायद अब नाफा छैन होला होइन, जसरी बिरामीको चाप छ, जसरी फ्लो छ, त्यो अनुसार चाहिँ बिजी छ हस्पिटल, त्यो अनुसार चाहिँ कति नाफा हुनुपर्थ्यो तर नाफा नहुन सक्छ, छैन, देखिँदैन, देखाइन्न। किनभने यो हामी समाजवादकै कुरा गर्छौँ नि त। यहाँ त अहिले मेयर समाजवादको कुरा गर्ने, प्रजातान्त्रिक समाजवादको कुरा गर्ने मेयर हुनुहुन्छ, तर के गर्नुहुन्छ भने सरकारी अस्पताल हो, पिपिए मोडलमा लान खोज्या हो कि अनि बाहिर कुनै निजी चाहिँ एउटा नाफा कमाउने होइन ल्याबलाई त्यो दिइन्छ, अनि त्यसपछि त्यसको पारदर्शिताका कुराहरू पनि आउँछन्। अनि अर्को कुरा अस्पतालसँग सम्बन्धित ऐन कानुन कार्यविधि नियमावलीको कुराहरू, त्यो हिजो अलिअलि सरसर्ती हेरेँ, जताततै मेयर बाहेक अरू केही पनि छैन। यो त अध्यक्ष मेयर एक्लैले हस्ताक्षर गरेर चलायो हुने खालको छ होइन। अनि अर्को अरू विषयहरू पनि छन्, जस्तै त्यहाँ चाहिँ अलिकति नीतिगत रूपमा केही त्रुटि भएको हो कि सार्वजनिक खरिदको पालना नगरिकन पनि सामानहरू खरिद गर्न मिल्ने गरी छ, त्यहाँ कानुनहरू त्यसरी बनाइएको छ। त्यो चाहिँ एउटा नीतिगत भ्रष्टाचार हो। अब त्यो कुराहरूलाई पनि कसरी एड्रेस हुन्छ होइन, त्यो विषय छ। अब अरू सँगसँगै के विषय अघि सरले त उठाउनु भयो, जस्तै भूकम्प जाँदाखेरिको कुरा, आगो लागि भयो भने होइन, अनि त्यसपछि तपाईँको हिजोको जस्तो चाहिँ कोभिड हुँदाखेरिको कुरामा, अनि सानो क्षेत्र छ, अब पार्किङ पनि चाहिएला, अनि त्यसपछि गार्डन, अहिले त हस्पिटलमा गार्डनको कुराहरू पनि आउँछन् होइन। किन मैले यो भनिरहेको छु भने 100 शैय्याको हस्पिटल चाहिँ हाम्रो टेकु हस्पिटल पनि 100 शैय्याको हो, पोखराको प्रदेश हस्पिटल पनि 100 शैय्याको हो, लुम्बिनी प्रदेश अस्पताल पनि 100 शैय्याको हो, भक्तपुरको त्यो दुध पार्टीमा रहेको मानव अङ्ग प्रत्यारोपण त्यो हस्पिटल छ, त्यो पनि 100 शैय्याको हो। तर त्यो हस्पिटलहरूको पूर्वाधार र त्यो क्षेत्रफल जति क्षेत्रफलमा छ, सायद यो क्षेत्रफलले त्यो कुरा पर्याप्त नहुन सक्छ होइन, नगर्न सक्छ नि त। अनि अर्को कुरा अब अक्सिजन प्लान्टको पनि कुरा गर्नुभयो, अक्सिजन प्लान्ट पनि सञ्चालनमा रहेछ, सायद त्यो राम्रै कुरा हो, त्यसलाई चाहिँ अलिकति विस्तार गरियो, त्यो अक्सिजन प्लान्टको क्षमतालाई अलिकति विस्तार गरियो भने यहाँ भएका जस्तै दमका रोगीहरू अक्सिजन चाहिनेहरूलाई अलि बढी सुविधा मिल्छ कि भन्ने कुरा हो। त्यसलाई पनि अलि महत्त्वका साथ हेरिएको जस्तो देखिँदैन। र अर्को जसरी हिजो यहाँ आइसियु होइन, भेन्टिलेटर, अब अपरेसन गर्ने कुराहरू आए, अहिले यही पूर्वाधारमा आइसियु र भेन्टिलेटरको सामान छ भन्ने सुन्छु, तर त्यो अहिलेसम्म सञ्चालनमा छैन होइन। त्यसलाई सञ्चालनमा भएकै कुराहरूलाई राम्रोसँग सञ्चालनमा नल्याएको अवस्थामा अनि स्तर उन्नति वृद्धि गर्ने, 100 शैय्यामा पर्ने, अनि त्यसपछि भोलि बजेट भएन होइन, यहाँ बनिसकेपछि त हाम्रो कुरा हो नि त, हामीलाई सुविधाको कुरा हो, बजेट भएन, भोलि भेन्टिलेटर चाहिँ आइसियुको कुराहरू चाहिँ भएन, अक्सिजन प्लान्टहरूको वृद्धि हुन सकेन होइन, यो अहिले जुन व्यवस्थापन छ जसरी भइरहेछ त्यही अनुसारको चाहिँ विस्तार हुन सकेन भने त्यसले पार्ने प्रभावको कुराहरू छ। अनि अर्को कुरा चाहिँ के हो भने यहाँ औषधिहरूको कुराहरू पनि आउँछन्। औषधिहरूको कुरामा अलिकति के समस्या देखिया छ भने त्यो मेडिकलमा डक्टरले प्रिस्क्रिप्सन गरेको औषधिहरू लगभग पाइँदैन। अब कि डक्टर र एमआर मिल्याउनु पर्यो होइन, बाहिर चाहिँ औषधि डक्टरले मेडिकलमा नपाउने औषधिहरू प्रिस्क्रिप्सन गरिदिने, बाहिर गएर किन्ने। अब कि त यहीँ हस्पिटलको कोही मिल्याउनु पर्यो, नभए बाहिरको यहाँको मेडिकलभन्दा बाहिरको मेडिकल राम्रोसँग चलेको छ, हस्पिटलभित्रको मेडिकलभन्दा बाहिरको मेडिकल कसरी चलिरहेछ होइन। यो व्यापार हो, ठिक छ, केही छैन, प्रतिस्पर्धामा त्यहाँ आएर गर्न मिल्छ, तर त्यो कुराले सेवाग्राहीहरूमा हामी नगर अस्पताल भनिरहेछौँ, सरकारी अस्पताल भनिरहेछौँ, सुपथ मूल्यको औषधि पसल भनिरहेछौँ, त्यो अनुसारको सुविधा छ कि छैन भन्ने कुरा, त्यो कुराहरूले गर्दाखेरि अलिकति झकझगाउने कुराहरू, अलिकति मनमा छुने कुराहरू चाहिँ के हो भने हामीले 100 शैय्याको हस्पिटल वृद्धि गरिराख्दाखेरि यो पारदर्शिताको कुरामा, जवाबदेहिताको कुरामा होइन, ऐन कानुन र नियमावलीहरू जुन अनुसारले बन्नुपर्ने थियो र जसरी बनेर पालना गर्नुपर्ने थियो त्यो पालना नभएको कुराहरूमा चाहिँ अलिकति शङ्का गर्ने ठाउँ छ। र हालसम्म जे जे भइरहेछन् यो अस्पतालमा सेवाको हिसाबले होइन, तुलनात्मक रूपमा योभन्दा अब अरू अरू अस्पताल काठमाडौँमा अरू नगर अस्पताल छन्, तुलनात्मक अवस्थामा राम्रो छ, तर यहाँ भ्रष्टाचारै छैन, यहाँ अनियमितै छैन भन्ने चाहिँ होइन। यहाँ चाहिँ यहाँ छ, त्यो ल्याबमा पनि छ, त्यो औषधिको विषयमा पनि छ, सार्वजनिक खरिद ऐन पालना नगरिकन सामान खरिद गरिएको विषयको कारणले छ। त्यो भएको कारणले त्यो कुरालाई चाहिँ सुधार्न पर्यो। त्यो कुरालाई सुधारेर लर अस्पताल वृद्धि गर्ने कुरामा जान पर्यो। र ओभर स्टाफिङ जुन छ, 100 जनालाई पुग्ने बेडलाई पुग्ने ओभर स्टाफ यहाँ 324 जना छ, त्यो पनि एउटा नीतिगत भ्रष्टाचारै हो। त्यसलाई पनि अन्त्य गर्नु पर्यो, त्यसलाई पनि डाउन साइज गरेर चाहिँ गर्नु पर्यो भन्ने म है अलिकति लामो लिएँ, त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद।
यो कार्यक्रम अब यो आयोजना भयो, पहिलोचोटि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना भयो। यो ठाउँकै एउटा विशेष रूपले गौरवको आयोजना हो। 100 सयमा हुँदैछ, यो जाँदैछ भनेपछि अझ हामी त खुसी हुनुपर्ने कुरा हो। र अब अघि सुजित दाइले पनि धेरै कुरा भनिसक्नु, यसमा अब हाम्रो नेपालको हरेक ठाउँमा तिता मिठा कुराहरू त भइ नै हाल्छ। सँगसँगै अब भ्रष्टाचार नभएको भन्नेसम्म चाहिँ अब हामी अब सबैले विश्वास हुन्छ नि। अब अस्तिको आन्दोलनहरू पनि चल्यो, त्यस्तैले गर्दै होला अब हामी युवाहरू अलि निराश छौँ त्यो कुराहरूमा होइन। त्यो चाहिँ सुधार हुनुपर्छ भ्रष्टाचारको विषयमा। अब म ठ्याक्क कुन कुन कहाँ भयो भन्ने चाहिँ म भन्दिनँ। र अब यहाँ अलिकति म अलिकति यो वातावरणीयसँग सम्बन्धित भएको हुनाले चाहिँ म त्यो चाहिँ ठ्याक्कै उठाइहाल्छु त्यो कुराहरू चाहिँ। र पहिलो चाहिँ अब अघि मैले त्यहाँ हेर्दाखेरि सबै कुराहरू यहाँहरूले उल्लेख गर्नुभयो, कस्ता कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ भनेर त्यो कुराहरू सबै राख्नुभयो। र मैले चाहिँ देखेको जस्तो अब हामीले अहिलेसम्म यो ठुलो आयोजना, बिल्डिङ पनि ठुलो, सँगसँगै कस्ता गर्दाखेरि स्मार्ट बिल्डिङको कन्सेप्टहरू पनि ल्याउन सकिन्थ्यो कि, त्योमा जस्तो एआईको कन्सेप्टहरू, जस्तो इनर्जी हामीले जस्तो सोलरको कुराहरू, यहाँ रिन्युएबल इनर्जीको कुराहरू पनि हामीले जडान गर्न सक्थ्यौँ कि, जस्तो भनौँ न सोलर अब यो बिल्डिङ बनिराख्दाखेरि हाम्रो बत्ती गएको अवस्थामा सोलर इनर्जी त्यो पनि अटोनोमस सिस्टमको आधारमा गर्न सकिन्थ्यो कि होइन। अब जस्तो हामीसँग अनि अब फोहोर व्यवस्थापनलाई पनि हामीले स्मार्ट तरिकाले कसरी गर्न सकिन्छ, अहिले त्यो कुराहरू आयो। त्यसमा विशेषज्ञ जुन अब एआई इन्जिनियरहरू ल्याएर त्यसलाई स्मार्ट तरिकाले कसरी गर्न सकिन्छ होइन, त्यो कुराहरू पनि हामीले राख्न सक्थ्यौँ कि यो बिल्डिङ बनिराख्दाखेरि त्यो पनि अवधारणा अगाडि बढाइयो भने चाहिँ अझ बेटर हुन्थ्यो। अब एआईको इन्जिनियर हामी कन्सेप्टहरू लिएर स्मार्ट तवरले त्यो गर्न पाए हुन्थ्यो।
ज्यूहरू, कार्यपालिका तथा नगर सदस्यहरू र विभिन्न राजनीतिक दल तथा सामाजिक क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, कार्यक्रममा एउटा अपनत्व लिएर नै तपाईँहरू यहाँ आउनुभएको छ। यो हाम्रो अस्पताल यो राम्रो बनोस्, यहाँ सबै कुराहरू सुशासनयुक्त ढङ्गले सञ्चालन होस् र अहिले बन्न लागिरहेको ठुलो 100 सयको अस्पतालका बारेमा पनि केही जान्ने र केही आफ्नो लागेका कुरा राख्ने उद्देश्यका साथ त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो कन्सल्ट्यान्ट साथीहरूले कुराहरू राखिरहनु भएको छ। यो अलिकति समय लाग्ने नै चिज थियो, यो समय हामी लिएरै बसौँला भनेर भनेको, हामी नसके पनि अस्पताल प्रशासन बस्यो, कार्यक्रम ठ्याक्क जुध्यो, त्यसलाई म्यानेज गर्न सकिएन। म हजुरहरूलाई यति मात्रै भन्छु, हामी अस्पताललाई क्रमिक रूपमा विस्तार गर्दै गइरहेका छौँ। यसको गुणस्तरीयतालाई पनि बढाउँदै यसको सेवा प्रवाहलाई पनि विस्तारित गर्दै हामी अगाडि बढिरहेका छौँ। यो बढ्ने क्रममा आज 100 शय्याको अस्पताल बनाउने भन्ने सपना देख्नलाई हामीले के आधारभूत तत्त्वहरू हामीले पहिले पुनर्निर्माण गर्नु पर्थ्यो, त्यो बनेपछि मात्रै त्यो सपना देख्न सकिन्थ्यो। त्यो बन्ने स्थितिमा आज आइसकेको हुनाले नै हामी के गर्यौँ, अब 100 शय्यामा जानुपर्छ भनेर हामीले सोचेका छौँ। अहिले यसले दिइरहेको सेवाको बारेमा तपाईँहरू सबैजना जानकार हुनुहुन्छ। मलाई लाग्छ आफ्नो नजिकको हस्पिटल हो, तपाईँले यहाँको सेवा हिजो आज के के विस्तारित भइरहेछ, कसरी गइरहेछ, सबै कुरा बुझ्नु भएको छ। मैले धेरै भन्नु त्यसमा आवश्यक छैन। हामी कमिटेड छौँ। यो अघि उहाँले भनेको प्रजातान्त्रिक समाजवादको कुरा गरे पनि मलाई बिपीले दिनुभएको सन्देश त्यही सुनेर अरू हाम्रो समाजवादको हाम्रा नेताहरू पहिलाको मदन भण्डारी सबैको बाँडेको सपना पनि, मनमोहन अधिकारीले बाँडेको सपना पनि सम्झ्यो भने के हो। इभन हाम्रो राजा महेन्द्र फेरि भनेर भने हाम्रो चाहिँ भाइले फेरि त्यसमा चाहिँ त्यो चाहिँ के राजा महेन्द्रले गरेको थियो, म एग्रिड, उहाँले पनि गरेका धेरै राम्रा राम्रा कुराहरूबाट त्यसको मूल उद्देश्य के थियो, जनतालाई सहज ढङ्गले शिक्षा, स्वास्थ्य, रोजगारीको पहुँच दिने र मुलुकको समृद्धिलाई अगाडि बढाउने। स्वास्थ्यको कम्पोनेन्ट र शिक्षाको कम्पोनेन्टलाई छोडेर समृद्धिको कुरा गर्न सकिँदैन भनेर नै नगरपालिका सुरुदेखि नै यो क्षेत्रमा फोकस भएर लागिरहेको छ। खानेपानीलाई अलिक काम गरिरहेको छौँ। अहिले नगर अस्पताललाई चाहिँ हाम्रो एकदमै प्राइम चिज छ र यहाँको कागेश्वरीमा 1.5 लाख जति स्थायी जनसङ्ख्या बस्छन्। 7.4% दरले यहाँको जनसङ्ख्या माइग्रेट भएर आउनेको हरेक वर्ष बढेको छ। देशकै सबैभन्दा बढी माइग्रेटेड भएर आउने जनसङ्ख्या वृद्धि बढी भएको नगरपालिका कुन हो भने कागेश्वरी नगरपालिका। यो मैले होइन, राष्ट्रिय तथ्याङ्कले भनेको कुरा हो। त्यसैले तर यो नगरपालिकाभित्र तपाईँ छाम्नु भने न एउटा अर्को चाहिँ नि अस्पताल प्राइभेट सेक्टरबाट छ, न अरू खालको चाहिँ नि सामुदायिक अथवा कुनै स्तरबाट छ, छैन। त्यसैले हामीले के गर्यौँ, यो अस्पताल चाहिँ यहाँको जनसङ्ख्याको लागि एउटा प्राइम चिज हो, यसलाई बढाउनुपर्छ भनेर लागेको, सेवा वृद्धि भएको छ, सबै कुरा हामी गर्छौँ, सहीमा लाने हो। लानुको लागि चाहिने पूर्वाधारहरूको अध्ययन अहिले भइरहेको छ, किनभने एकैचोटि त्यो हामी जान सक्दैनौँ, यसका धेरै अभ्यासहरू अझ बाँकी छन्, त्यो कुरा पुरा गरेर हामी जाने हो। अब अलिकति कुरा उठिसकेपछि मैले भन्नै पर्ने हुन्छ, अस्पताल हिजोको तुलनाबाट आज हामी यसलाई थप व्यवस्थित,
थप सुशासनयुक्त ढङ्गले अगाडि बढाइरहेका छौँ, चलाइरहेका छौँ। अस्पतालको आफ्नै अहिले नेपाल सरकारबाट यो हामीले सूत्र प्रणाली भन्ने तपाईँहरूलाई थाहा होला, हिजो एकाउन्ट सिस्टम हाम्रो त्यो थिएन, सूत्र प्रणाली अहिले यसकै विकास गरेर गएका छौँ। हिजो नगरपालिकाले नगरपालिका यहाँ चाहिने सामानहरू पनि त्यहीँबाट खरिद गर्ने, त्यहीँबाट यसलाई वितरण गर्ने, कतिपय यसले आफैले गर्ने, यसको आम्दानी र खर्चको चाहिँ ट्रान्सपेरेन्ट मेन्टेन गर्न समस्या भएका अवस्थाहरू थिए। बट now अहिले त्यो सबै कुरा रिजल्भ भएको छ। हाम्रो चाहिँ नि स्टोर शाखादेखि योदेखि र अहिले पनि हामीले खरिद गर्नुपर्ने जे जति सामानहरू छन् त्यो सबै नै हामी के छ भने यो चाहिँ खरिद प्रक्रियालाई पुरा गरेर हामी उनै गरेर टेन्डरबाट नै खरिद गर्ने नीति लिएर अहिले सुरु भइसकेको छ सबै सामानहरू। तपाईँले त्यसलाई नजिकबाट आफू गएर हेर्न पनि सक्नुहुन्छ। अब जहाँसम्म एउटा कुरा छ, अर्को यो ल्याबको कुरा छ जोडेर पिपिपी मोडल, यसमा मान्छेले यो नेपालमा यस्तै छ, दुईवटा कुरा त्यो शङ्का गर्न पनि पाइन्छ, किनभने मान्छेले त्यस्तो गरेका छन्, गरेका कारणले अब यहाँ पनि प्राइभेट सेक्टरले ल्याएको छ, प्राइभेट भनेर नाफामुखी हो, यो नाफा माड्या होला कि भन्ने शङ्का गर्ने सुविधा म तपाईँहरूलाई छैन भन्दिनँ, तपाईँहरूलाई छ, तर गहिरामा अध्ययन गर्नुपर्छ, गहिरामा अध्ययन गर्नु। सुजित जतिको भाइलाई मैले अस्ति उहाँको एउटा सायद उसमा टिकटकमा हो कि के हो मलाई लाग्यो, मैले त्यसमा अरू साथीहरूले चाहिँ के भने सुजितले तपाईँ सुन्नुभयो, तपाईँलाई त अलिकति भ्रष्टाचारी नै बनाउनु खोजिरहेको छ क्या, कहिले क्रिकेटको कहिले के लिएर सुजितजीले, मैले भने I am feel very happy. म त्यही पार्टीको नेताको कार्यकर्ता हुँ जसले चाहिँ नि क्रिटिसिजमलाई जहिले पनि चाहिँ रुचाउँछ, त्यसले मान्छेलाई परिष्कृत गर्छ, त्यसले मान्छेलाई सचेत बनाउँछ र सुधारको बाटोमा लान्छ। म सबैभन्दा पहिला त सुजितजी र सुजित जस्तै विचार राख्ने सबै साथीलाई धन्यवाद दिन्छु, किनभने तपाईँले त्यो गरिदिएपछि हामी कहिलेकाहीँ बाटो बिराउनु लगाइहाल्यौँ, खुट्टा चिप्लिनु लगाए पनि ठिक ठाउँमा आउँछ त्यो। त्यसलाई म मेरो चाहिँ केही पनि छैन, धन्यवाद छ। बट तपाईँलाई म आश्वस्त तुल्याउन चाहन्छु, हामी बसेर आउनुहोस् या केही कुराहरू अझ पनि सोधखोज गर्ने बुझ्नु जरुरी छ भने म तपाईँहरूलाई प्रशासनसँग राखेर यहाँको एक एक युनिटसँग राखेर कुरा गर्छु। पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोचलाई यदि हामी लिँदैनथ्यौँ, ल्याबमा हामी त्यो इन्ट्रोड्युस गर्दैनथ्यौँ भने आज यो अस्पताल यो ठाउँमा आउँदैन। मुटु भनेको अस्पतालको ल्याब रहेछ। ल्याबमा हामी 7 करोड एकैचोटि खर्च गरेर ल्याबको सुधार गर्न नसक्ने अवस्था थियो। त्यो गर्न नसक्ने भएपछि के हो, लगानी गर्ने कुरामा प्राइभेटलाई भित्राएर त्यो 7 करोडको मेसिन उहाँहरूले भित्राइदिने, प्रशासनिक कर्मचारी र यहाँको अरू व्यवस्थापन हामीले गर्ने। अर्को ल्याब भन्ने फेरि के पनि रहेछ भने तपाईँले बुझ्नु, नियमित रूपमा त्यसमा रिएजेन्ट भन्ने चिज प्रयोग हुन्छ, परीक्षण गरेर त्यो अत्यन्त महँगो हुन्छ, त्यो खर्चालु हुन्छ। त्यो कुरालाई मेन्टेन गर्दाखेरि खरिद प्रक्रियामा हामी इन्भल्भ हुँदाखेरि कता कता धेरै ठाउँमा समस्या पनि देखिएका छन्, त्यो सत्य कुरा हो। हामी त्यो कुरालाई मेन्टेन गर्न के गर्यौँ, उहाँसँग एउटा ट्रान्सप्यारेन्ट रूपमा ब्ल्याक एन्ड व्हाइटमा हाम्रो नगरपालिका, कार्यपालिका, यहाँको व्यवस्थापन समिति र हाम्रो नगरसभासम्म पास गरेर हामीले सल्लाह धेरै गरेर एउटा यसको टोटल आम्दानीको यसलाई चाहिँ हामीले 40% नगरपालिकाले राख्ने, 40% सेरो ल्याबले राख्ने, त्यसको चाहिँ उसको चाहिँ कस्टको लगानी गरेको आधारमा 10% त्यसको रिएजेन्ट र मेन्टेनेन्सको लागि एउटा कोष बनाएर राख्ने, 10% गरिब निमुखा जसलाई चाहिँ हामीले सेवा दिनुपर्ने हुन्छ निःशुल्क रूपमा त्यो दियो भने त्यसलाई दिनु कोष बनाएर राखेका छौँ। हिजोको र आजको खर्च र आम्दानीको तुलना गर्नुभयो भने तपाईँ यो आफैमा एउटा बढेको पनि छ र यसले नगरपालिकालाई सस्टेन गर्न र क्वालिटी दिन। यो कस्तो रहेछ भने यो हाम्रो लिफ्ट चढ्ने र भाटभटेनीकै भनौँ न भर्खर जलाएको होला, त्यसको भर्याङ चढिन्छ नि एस्केलेटर। हाम्रो हिजोको अटोमेटिक मेसिनहरूले के गर्थ्यो, एकचोटि रिपोर्ट हाल्दैछ 2-3 बजी एउटा रिपोर्ट दिन्थ्यो, त्यो रिपोर्टले चाहिँ हामीलाई के गर्थ्यो, टाइम लाग्थ्यो दिनलाई। तर अहिले के छ, यो चलिरहन्छ एकनास जति रिपोर्ट हाल्यो अहिले 1-2 घन्टापछि त्यसको रिपोर्ट आउँथ्यो, फेरि हाल्यो फेरि 2 घन्टापछि, यसले रिपोर्ट दिने र गुणस्तरलाई सहयोग। यसरी हामी यसमा गर्न खोज्यौँ। शङ्का गर्नुहोस्, तर मैले चाहिँ मेरो काम शङ्का गर्ने तपाईँहरूको काम, एज अ लिडरसिप चाहिँ म तपाईँलाई विश्वास दिलाउने हो। हामी त्यस्तो कुनै पनि खालको हामी यसलाई चाहिँ भ्रष्टाचार गर्ने, पैसा कमाउने धेरै उसो सुजितहरूलाई, यहाँका राजनीतिक व्यक्तिहरू सबैको ब्राउन हामी दाजुभाइहरूलाई सबैलाई सबैको बारेमा थाहा छ, अरू धेरै विकल्प छन्, त्यो गर्न सक्ने व्यक्तित्वहरू नै अहिले राजनीतिमा हामी लागेका छौँ। तर हामी के चाहन्छौँ, यसलाई ट्रान्सपेरेन्टले चलाउँ, गुणस्तरीय चलाउँ, राम्रै चलाउँ भनेर चाहन्छौँ। कमजोरी काहीँ के रहेछ भने त्यसलाई सुधार्दै जाने हो, सुधार्छौँ। तर हाम्रो उद्देश्य पवित्र छ, हामी त्यो पवित्र उद्देश्यका साथ तपाईँहरू सबैको साथ लिएर यसलाई अगाडि बढाउँछौँ। अहिले सङ्ख्याको एउटा मैले यति भनेर म बिदा भएँ। 235 त 325 त अहिले कर्मचारी रहेछन् त 100 बेडको लागि चाहिने रहेछ, त्यो त ओभर स्टाफिङ भयो भन्ने कुरा छ। हामी अहिले 35वटा विधाको यहाँबाट विशेषज्ञ सेवाहरू दिइरहेका छौँ। जेनरल सर्जरीदेखि डेन्टलदेखि आँखाको अपरेसन हुनेदेखि लिएर सबै कुराहरू गरेका छौँ। त्यसका लागि जनसङ्ख्या चाहिएको हो। अब 100 बेड चाहियो भने हामीलाई के चाहिने हो, सेवा यिनै हुन्। हामी चाहिँ त्यसलाई अपरेसन थिएटर एउटा जुन हामी राख्न खोजिरहेका छौँ, अक्सिजन प्लान्टको अलिक गुणस्तर वृद्धि गर्न खोजिरहेका छौँ र बेड चाहिने हो। त्यो पछि हाम्रो चाहिँ वेस्ट म्यानेजमेन्टमा एउटा च्यालेन्ज छ। 100 बेडका लागि त हाम्रो पूर्वाधार अलरेडी तयार भइरहेछ। त्यस कारणले 100 बेड यो जनसङ्ख्या किन बढी भयो भन्ने चाहिँ तपाईँले यहाँको इमर्जेन्सीदेखि अन्तको इमर्जेन्सी हुँदैन नि 1500मा, यति 35वटा सेवा वृद्धि हुँदैन नि त्यहाँ हो। त्यस कारणले सङ्ख्या वृद्धि भएको, त्यसलाई पनि संशयको दृष्टिकोणले लगेको। मैले त भनेको छु, मेरो सपना तपाईँहरूलाई एउटा अनुरोध छ, 100 बेडको बनाउने 200 300 400 बनाउँदै भने 2500 3000 मान्छे यो नगरपालिकाका मान्छेलाई यो हस्पिटलमा रोजगारी दिने मेरो सपना हो है यो। त्यो कति गर्न सकिन्छ?
हामी सँगै मिलेर काम गरौँ। यहीँका मान्छेले नर्सले काम गरेका छन्, यहीँका मान्छे डाक्टरले काम गरेका छन्, यहीँको ल्याबले काम गरेको छ, अरू काम गरेको छ, कामबाट उत्पादन पनि भएको छ। यो हस्पिटल अहिले तपाईँको हिजो एक वर्षमा 70 लाख थियो 79 सालमा म यहाँ एन्ट्री गर्दाखेरि आम्दानी, अहिले एक महिनामा 1.75 करोड आम्दानी हुन्छ यो हस्पिटलको। अब यो ठिक हो कि बेठिक हो हजुरहरूले सोच्नुहोस्। ट्रान्सपेरेन्सी चाहिन्छ, हामी पटक पटक छलफल गरेर अगाडि बढौँला। धन्यवाद, तपाईँको कुरा कन्टिन्यू गर्नलाई। यहाँ एउटा भवनको पनि प्रस्तावित डिजाइन छ, हामी गइसकेपछि यो प्रेजेन्टेसन पनि हुन्छ, कस्तो खालको भवन बनाउन खोज्दैछौँ, कहाँ बन्दैछ, के हो त्यसको चाहिँ विशेषताहरू, त्यो पनि हजुरहरूले एकछिन समय निकालेर हेरिदिनु भयो भने पछिलाई सजिलो हुन्छ। त्यसको लागि मैले अनुरोध गर्दै आज तपाईँहरूसँग पुरा टाइम बस्न नपाएकोमा मैले सबै जनप्रतिनिधिको तर्फ, प्रमुख प्रशासनिक अधिकृतको तर्फबाट माफी माग्दै हजुरहरूसँग पछि फेरि जोडिने, हजुरहरूले राखेको सुझाव सल्लाह र त्यो जिज्ञासालाई चाहिँ पछि चाहिँ सरहरूले टिपेर राख्नुहुन्छ, म तपाईँहरूसँग सेयर गर्छु। धन्यवाद।
यस कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ कागेश्वरी मनोहरा नगर अस्पताल प्रस्तावक रहेको चाहिँ यो अस्पतालको 100 सयमा स्तर उन्नति गर्दाखेरि यसमा चाहिँ हाम्रो वातावरण संरक्षण ऐन 2077, वातावरण संरक्षण नियमावली 2000 ऐन 2076 र नियमावली 2077 र प्रदेश ऐन 2077 अन्तर्गत चाहिँ यसले चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्छ। कुनै पनि अस्पताललाई चाहिँ 100 शय्यासम्म लैजाँदाखेरि चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने भन्ने चाहिँ ऐनमा लेखेको छ। त्यसैको सिलसिलामा रहेर चाहिँ हामी यहाँ आएका छौँ र यसको थप कुरा गर्नु पर्दाखेरि चाहिँ यसको कार्यसूची भन्ने हुन्छ, TOR भन्ने हुन्छ, त्यो चाहिँ मिति 2082 6 महिना 30 गतेको सचिव स्तरीय निर्णयबाट चाहिँ यसको कार्यसूची तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू वातावरणीय अध्ययन गर्नुहोस् भनेर चाहिँ अगाडि हामीलाई चाहिँ पत्रचार पनि भइसकेको छ स्वास्थ्य मन्त्रालय हेटौँडाबाट। र यसको लागि चाहिँ हामीले पत्रिकामा पनि सबै आम नागरिकहरूलाई चाहिँ यहाँ उपस्थित हुनको लागि सरकारवाला निकायमा भएका सम्पूर्ण व्यक्तिहरूलाई लिखितमा अनि मौखिकमा अनि फोन पत्रचार सँगसँगै लिएर चाहिँ पत्रिकामा पनि कोही छुट्नुहुन्छ कि भनेर पत्रिकामा पनि हामीले यसको प्रचार प्रसार गरेर चाहिँ यहाँहरूलाई चाहिँ उपस्थित गराएका छौँ। र यसको अब सरले धेरै कुरा भनिसक्नु भएको छ। यहाँ चाहिँ 100 शय्याको अस्पताल चाहिँ निर्माण गर्ने र हाम्रो डेलीको पेसेन्टको फ्लो हेर्दाखेरि पनि एकदमै धेरै रहेको र हाम्रो अहिले विद्यमान अवस्थामा रहेका भौतिक संरचनाहरूले चाहिँ यो आवश्यकता चाहिँ पूर्ति गर्न नसक्ने भएकोले चाहिँ हाम्रो यो अस्पताललाई चाहिँ 100 शय्यामा स्तरोन्नति गर्ने र यसले चाहिँ अरू थुप्रै कुराहरूलाई पनि बाटो खुल्ने, जस्तै नर्सिङहरू पढाउने भयो र 3 वर्षसम्म चाहिँ 100-300 शय्यामा चाहिँ अस्पताल सञ्चालन गरिसकेपछि मेडिकल कलेजहरू चाहिँ स्थापना गर्नको लागि पनि यसले सहयोग गर्नेछ। र मलाई जहाँसम्म लाग्छ धेरै कामहरू चाहिँ अहिलेसम्म गरिसकेको छु। कागेश्वरी मनोहर नगरपालिका मात्रै होला अहिलेसम्म यो लेभलमा आएर आफूले चाहिँ काम गर्दै गरेको र यो अहिले चाहिँ नयाँ बन्ने भवन चाहिँ कसरी बन्छ भनेर चाहिँ पर्पोज एक्जिस्टिङ एक्सटेन्सन ब्लकहरू चाहिँ यसमा देखाइएको छ। यसमा थप चाहिँ हाम्रो टेक्निकलले पछि आवश्यक परेको खण्डमा चाहिँ यसमा कुरा गर्नुहुन्छ। म अलिकति वातावरणीय पक्षबाट मात्रै कुरा गर्नेछु। र प्रस्तावको यसको परिचयको थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेपाल सरकारको नीतिगत प्रावधान अनुसार चाहिँ प्रत्येक स्थानीय तहहरूमा आधारभूत अस्पतालहरूको चाहिँ स्थापना गर्ने लक्ष्य लिएको र सो कार्यक्रम अन्तर्गत चाहिँ सम्पूर्ण नगरपालिकाहरूमा 5 शय्या, 10 शय्या, 15 शय्याको चाहिँ अस्पतालहरू चाहिँ निर्माण गर्नुपर्ने र कति ठाउँमा भइसकेको र कति ठाउँमा हुँदै आइरहेको छ। र कागेश्वरी मनोहर नगरपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ यस अस्पतालले चाहिँ अहिले 15 शय्याको जस नीतिगत रूपमा चाहिँ 15 शय्याको अस्पतालमा चाहिँ आफूलाई सञ्चालन गरेको र 2051 सालदेखि लिएर हालसम्म आउँदाखेरि चाहिँ आफूलाई चाहिँ प्रत्येक रूपबाट चाहिँ अब्बल साबित गर्दै आएको छ। यसरी चाहिँ 30 वर्षको यात्राहरू चाहिँ पार गर्दै गर्दाखेरि चाहिँ नगरवासी मात्र नभएर देशको सम्पूर्ण जनताहरूलाई चाहिँ यसले सेवा दिने स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ। र साथै अब 100 शय्यामा जाँदै गर्दाखेरि अब यसलाई चाहिँ नगर अस्पतालको रूपमा मात्रै नचिनिएर अब यसलाई चाहिँ एउटा मेडिकल हबको रूपमा पनि विकास गर्न सकिने मैले देखेको छु। अब काठमाडौँमा बाहिरबाट मान्छेहरू आउँदै गर्दा काठमाडौँको भिडभाडमा रहेर उपचार गराउन भन्दा अलिकति बाहिरको साइडमा आएर आफू बसेर आफ्नो लामो समयसम्म उपचार गर्नुपर्ने मान्छेहरू पनि उहाँ आएर उपचार गर्ने सस्तो, सुलभ र भरपर्दो सेवा लिन सक्नुहुनेछ भन्ने लागेको छ। र प्रस्तावको सान्दर्भिकताको कुरा गर्नुपर्दा यो अस्पताललाई चाहिँ 100 शय्यामा चाहिँ किन लानु पर्यो भन्ने कुरा गर्दा पर्दाखेरि चाहिँ अस्ति अघि भर्खरै हाम्रो प्रमुखज्यूले पनि भनिसक्नुभयो, हाम्रोमा चाहिँ 1200-1300 जना चाहिँ रेगुलर पेसेन्टहरू आउने, हाम्रो संरचनाहरू चाहिँ पहिलाकै 15 शय्याको चाहिँ संरचनाहरू रहेको र मैले देखेँ यहाँ आएरको धेरै नै भइसक्यो र देख्दाखेरि बाहिर बाहिर कोठा घरहरू लिएर आफ्ना सेवाहरू चाहिँ विस्तार गर्नु पर्ने देखिएकोले यो अस्पतालमा चाहिँ 100 शय्यामा सञ्चालन भयो र यसमा चाहिँ आफ्नो भौतिक संरचनाहरू चाहिँ राम्रोसँग निर्माण भयो भने यसले आफ्नो सेवाहरू चाहिँ राम्रोसँग दिन सक्ने हामीलाई लागेको छ। र आयोजनाको उद्देश्य भनेको मुख्य उद्देश्य भयो भने यसको उद्देश्य भनेको नै अब वरपर भएका समुदाय, विपन्न समुदाय र विभिन्न क्षेत्रका मानिसहरूलाई चाहिँ आफ्नो प्रतिष्ठित र विशेषज्ञ डाक्टरहरूद्वारा चाहिँ आफ्नो गुणस्तरीय सेवा दिनु चाहिँ यस अस्पतालको चाहिँ उद्देश्य रहेको छ भने कानुनी औचित्यताको हामीले चाहिँ यो सार्वजनिक सुनवाई तपाईँहरूको राय सुझाव चाहिँ किन लिन खोज्दैछौँ भन्दा बागमती प्रदेशको चाहिँ वातावरण संरक्षण ऐन 2077 को दफा 3 को उपदफा 2 र दफा 4 को उपदफा 9 सँग सम्बन्धित अनुसूची 2 मा चाहिँ कुनै पनि अस्पताललाई 100 शय्याकोमा चाहिँ स्तर उन्नति 26 देखि 100 शय्यासम्म चाहिँ स्तर उन्नति गर्नु पर्यो भने त्यसको चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने र 100 शय्याभन्दा माथि गयो भने चाहिँ त्यसलाई चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने। हामी चाहिँ यो 100 शय्याको थ्रेसहोल्डमा बसेर गर्दैछौँ। र अर्को चाहिँ आवास भवन तथा बस्ती विकास तथा र सहरी क्षेत्रको चाहिँ 5000 देखि 10,000 बिल्टअप एरिया भएको भवनहरू निर्माण गर्दाखेरि र एकैचोटि चाहिँ 10,000 देखि 20,000 लिटर चाहिँ भूमिगत पानी चाहिँ प्रयोग गर्नु पर्यो भने त्यसलाई चाहिँ आइई गर्नुपर्ने अथवा यसलाई छोटकरीमा आइई पनि भन्छ, आइई गर्नुपर्ने र त्यही अनुसार चाहिँ हामी यसलाई चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण गर्दैछौँ। र आयोजनाको मुख्य विशेषताको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी अहिले चाहिँ ड्राफ्टकै चरणमा छौँ। अब विभिन्न फेजमा जाँदै गर्दाखेरि केही संरचनाहरूमा चाहिँ परिवर्तन हुने, केही हुने चाहिँ त्यस्तो हुनसक्छ। र अहिलेको कुरा गर्नुपर्दाखेरि अब यो चाहिँ वडा नम्बर हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा चाहिँ प्रस्ताव गरिएको र यो चाहिँ चाबेलदेखि 5.6 किलोमिटर पूर्वमा रहेको र कित्ता चाहिँ एउटा मात्रै कित्ता नेपाल सरकारको स्वामित्वमा रहेको कित्तामा चाहिँ यो निर्माण गर्ने र यसमा चाहिँ लगभग हाम्रो भुइँतला विद्यमानमा चाहिँ हाम्रो तिनवटा तल्लाहरू, यो अहिले हामी जहाँ बसेका छौँ त्यस भवनमा चाहिँ तिनवटा तल्लाहरू रहेको र प्रस्तावित नयाँ भवनको विवरणमा चाहिँ एउटा बेसमेन्ट, एउटा भुइँतला र त्यसपछि 5वटा तल्ला हुने चाहिँ यसमा चाहिँ प्रस्ताव गरिएको छ। र यसको टोटल क्षेत्रफल चाहिँ हाम्रो यो बिल्टअप एरिया बेसमेन्ट र भुइँतला बाहेकको जमिनको क्षेत्रफल हेर्दाखेरि चाहिँ हाम्रो 12,742 स्क्वायर मिटर चाहिँ आउने, जुन चाहिँ स्वास्थ्य संस्था सञ्चालन मापदण्डले चाहिँ के भन्छ भन्दा एक शय्या बराबर चाहिँ 55 स्क्वायर मिटरको चाहिँ बेडको चाहिँ अवधारणा चाहिँ नेपाल सरकारले राखेको छ। र त्यो अनुसार हेर्दाखेरि हामीलाई लगभग 231.68 भनेको यो चाहिँ चाहियो भन्दा नि हामीलाई धेरै नै छ। यहाँ चाहिँ सम्पूर्ण संरचनाहरू चाहिँ बन्न उपयुक्त ठाउँहरू चाहिँ रहेको छ भने यसमा अघि सरले भने जस्तै हाम्रो अस्पताल बनाउँदै गर्दाखेरि यहाँ बालबच्चा मैत्री होस्, अपाङ्गता भएका व्यक्ति मैत्री होस् र सबै वृद्ध वृद्धहरू आउँदाखेरि चाहिँ उहाँहरूले सरल तरिकाले स्वास्थ्य सेवाहरू चाहिँ लिन सक्नुहोस् भन्ने कुराहरू चाहिँ गरिएको छ। र यसको चाहिँ फोहोर मैला सरले अघि भने जस्तै फोहोर मैला व्यवस्थापन चाहिँ अस्पताल जन्य फोहोर मैला व्यवस्थापनको चाहिँ अलिकति चुनौती जुनसुकै हस्पिटलमा गए पनि अब पाटन अस्पताल अहिले 1200 शय्यामा सञ्चालन हुँदैछ, त्यहाँको अथवा अन्य नेपालको जुनसुकै हस्पिटलको पनि त्यो फोहोर मैला व्यवस्थापन सम्बन्धी अलिकति चुनौती रहेको र यसमा चाहिँ हामीले अघि अहिलेको चाहिँ हिसाब चाहिँ हामीले तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्दैछौँ र स्वास्थ्य मन्त्रालयले 2003 मा चाहिँ प्रकाशित गरेको चाहिँ एउटा प्रतिवेदन अनुसार चाहिँ प्रति शय्या एकजना मान्छे बराबर चाहिँ 1.7 केजी चाहिँ फोहोर उत्पादन हुने चाहिँ आकलन गरिएको छ, जसले गर्दाखेरि हाम्रो अस्पताल चाहिँ पूर्ण रूपमा सञ्चालन गर्दा 100 शय्यामा चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ 170 केजी चाहिँ प्रतिदिन फोहोर मैला उत्पादन हुने र त्यसमा चाहिँ 26% चाहिँ जोखिमयुक्त फोहोरहरू चाहिँ उत्पादन हुने कुराहरू चाहिँ उल्लेख गरिएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ प्रतिदिन 44.2 केजी चाहिँ स्वास्थ्यजन्य फोहोरहरू चाहिँ उत्पादन हुन्छ र तिनीहरूको पनि अब यो वातावरणीय अध्ययनको मुख्य कुराहरू भनेकै फोहोर मैलाहरू चाहिँ व्यवस्थापन कसरी गर्ने र अहिले यसमा लेखेका कुराहरू चाहिँ प्रस्तावक उहाँ अस्पतालले चाहिँ आफू सञ्चालन गर्दै गर्दाखेरि यहाँ भएका कुराहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्ने। यो चाहिँ एउटा ऐनको रूपमा चाहिँ स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालय चाहिँ दस्तावेजको रूपमा चाहिँ राख्ने र अनुगमन गर्न आउँदाखेरि पनि यिनै कुराहरू चाहिँ हेरेर उहाँहरूलाई चाहिँ अनुगमन गर्ने र यसलाई चाहिँ फर्दर 100 शय्यामा चाहिँ दिने कि नदिने भन्ने कुराहरू चाहिँ यसमा आउने कुरा भयो। र आवश्यक पानीको मात्रा चाहिँ हामीलाई अहिले तत्कालीन अब रूपमा चाहिँ भूमिगत पानी लियो भने 18,000 र अरू चाहिँ नगरपालिकाबाट लिने तरिकाले चाहिँ हामीले व्यवस्था मिलाउने कुराहरू छ। अनि यसमा चाहिँ खानेपानी प्रशोधनको लागि चाहिँ रिभर्स ओसोमोसिस, जसले गर्दाखेरि चाहिँ खानेपानीमा भएका विकिरणहरू चाहिँ हटाएर यसमा चाहिँ 5000 लिटरको चाहिँ रिभर्स ओसोमोसिस चाहिँ राखे पुग्ने भन्ने कुराहरू छ। र यसमा प्रत्येक यो अघि डिजाइन गरेको भवनमा चाहिँ प्रत्येक तल्लामा चाहिँ शौचालय, अपाङ्गता भएका व्यक्तिमध्ये शौचालयहरू रहे, पुरुष महिलाको लागि छुट्टा छुट्टै शौचालय र वार्डहरूमा चाहिँ प्रत्येकमा चाहिँ छुट्टा छुट्टै शौचालयहरू रहने, लिफ्टको सङ्ख्या चाहिँ एक चाहिँ रहने र विपद तथा प्रकोप तयारीको लागि चाहिँ अब आकस्मिक द्वारहरूको कुराहरू भयो, अग्नि नियन्त्रण संयन्त्रहरू भयो, अनि सबै तलाहरूमा चाहिँ जडान गर्ने, आकस्मिक सूचक जडानहरू गर्ने, विपद परेको बेलामा चाहिँ सबैजनालाई चाहिँ भेला हुने, कहाँ कुन ठाउँमा भेला हुने भन्ने कुराहरू पनि अब नजिकैको स्कुल रहेको रहेर यो चाहिँ प्रारम्भिक वातावरणीयमा नै हामी पहिले फिक्स गरेर ल यसो गर्नुपर्छ, झन् तपाईँहरूको राय सुझावसहित चाहिँ हामी यसलाई गर्नेछौँ। र यसमा चाहिँ अर्को चाहिँ अब सेवाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो विशेषज्ञ र विशिष्टकृत सेवाहरू पनि हामी 100 सयमा गइसकेपछि दिन सकिने भएको भएर यसले चाहिँ जनसेवा नियमावली 2077 को अनुसूची 1 र 2 बमोजिमका सम्पूर्ण सेवाहरू चाहिँ प्रदान गर्नेछ। र यसमा चाहिँ अब बहिरङ्ग विभाग चाहिँ 300 दिन चाहिँ सञ्चालन हुने र आकस्मिक सेवाहरू चाहिँ 365 दिनै गर्ने र यो निर्माण किसिम चाहिँ आरसीसी संरचनाहरूमा रहने र यसले चाहिँ अब इन्जिनियरिङ डिजाइनको कुराहरू गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा चाहिँ अब अस्पताललाई चाहिँ कस्तो कस्तो डिजाइनहरू चाहिन्छ होइन, कुन कुन भवन राष्ट्रिय भवन संहिता अनुसार चाहिँ सबै डिजाइनहरू चाहिँ फलो भएर हाम्रो इन्जिनियर साथीहरूले चाहिँ यसको डिजाइनहरू गर्नुभएको छ। र जनशक्तिको कुरा गर्नु पर्दाखेरि अब निर्माण चरणमा 80 जना चाहिँ कामदारहरू चाहिँ हाम्रो निर्माणको लागि चाहिने, जसमा चाहिँ 43,200 मानव दिनको कुरा रहेको र सञ्चालन चरणमा चाहिँ अब यो स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डको कुरा गर्दाखेरि 324 र अहिले नै हाम्रोमा 15 शय्यामा नै हाम्रो लगभग 324 जनाले चाहिँ रोजगारी पाइराख्नु भएको भन्ने कुराहरू छ। र यो चाहिँ थप गर्नको लागि चाहिँ अब यो अस्पताल प्रशासन र स्वास्थ्य संस्था आशय पत्र, सेवा सञ्चालन अनुमति नवीकरण तथा स्तरोन्नति सम्बन्धी मापदण्ड 2081 छ बागमती प्रदेशले गरेको र बिरामीको चाप हेरेर चाहिँ सो सङ्ख्या चाहिँ थपघट गर्नुपर्ने र यसको चाहिँ निर्माण अवधि चाहिँ 24 महिनाको रहेको छ। र हाम्रो जग्गाको कुरा गर्नु पर्दाखेरि चाहिँ 8314.69 वर्ग मिटरको चाहिँ हाम्रो यसमा नेपाल सरकारको स्वामित्वमा रहेको 76 कित्ताको चाहिँ जग्गाहरू चाहिँ रहेको छ। र अब यो चाहिँ अब खास यहाँ देखाउनलाई होइन, मन्त्रालयमा पनि देखाउन सजिलो होस् भनेर यी कुराहरू चाहिँ हाम्रो आयोजना क्षेत्र चाहिँ कहाँ रहने, अब कहाँबाट चाहिँ यसमा जान सकिने भन्ने कुराहरू चाहिँ यी म्यापहरूमा देखाइएको छ। र अब यसमा चाहिँ आयोजना सम्बन्धी क्रियाकलापहरूमा चाहिँ अब निर्माण पूर्वको चरण, निर्माण चरण र सञ्चार तथा मर्मत सम्भार चरणमा चाहिँ के के गर्ने, अब अहिले भएका भौतिक संरचनाहरू के के हटाउन पर्ने होलान्, ती भौतिक संरचना हटाएर थप नयाँ भौतिक संरचनाहरू गर्नुपर्ने र सञ्चालन चरणमा चाहिँ अब यहाँका सम्पूर्ण स्वास्थ्य सेवाहरू दिने र सुरक्षाका कुराहरू चाहिँ यसमा पर्नेछन्। र भवन कोडहरू अघि नै मैले भनिसकेँ। अब यसमा चाहिँ सम्पूर्ण जुन चाहिँ नेपाल सरकारले राष्ट्रिय भवन संहितामा तोकेका कोडहरू चाहिँ यसमा चाहिँ पालना भएर चाहिँ अघि बढ्नेछन्। र सङ्क्रमण नियन्त्रण र भेन्टिलेसन, अब अस्पताल बनाउँदै गर्दाखेरि अरू घर बनाए जस्तो चाहिँ यो पक्कै पनि हुँदैन।